कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। बडो षड्यन्त्रकारी भाषा प्रयोग भयो सभामुख अग्निप्रसाद सापकोटाबाट, जो शेरबहादुर देउवाको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्, प्रचण्डको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्। उनले अस्ति बडो बैठकका साथ भने हामीले हिउँदे के अरे यो अधिवेशनको अन्त्य गरेका हौँ, बर्खे अधिवेशनको। यो षड्यन्त्र हामी कहिले पनि सफल हुन दिने छैनौँ र मरेको सदनलाई मुर्कट्टा बनाएर फेरि कुनै षड्यन्त्र र हरकत हुन्छ भने सावधान काङ्ग्रेसका नेताहरू, यसको मूल्य तपाईँहरूले गम्भीर ढङ्गले चुकाउनु पर्नेछ। यसको विरुद्ध आम राष्ट्रवादी शक्तिहरू बडो प्रतीक्षारत थियौँ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले के गर्नुहोला भन्ने जिज्ञासा हिजो राति 12 बजेसम्म सबैमा थियो। सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयकलाई लाल मोहर लगाइदिएर यो विधेयकलाई वैधानिकता नदिए हुन्थ्यो भन्ने आम नेपाली जनताको भावना थियो। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई अभिनन्दन गर्न यहाँ उपस्थित भएका छौँ, उहाँप्रति सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। उहाँले सबै नेपाली जनताको भावनालाई बुझिदिनु भएको छ, भावनालाई सम्बोधन गरिदिनु भएको छ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई प्रमाणित नगरेर यसलाई निस्तेज बनाइदिएर सम्पूर्ण नेपाली जनताको भावनालाई सम्मान गर्दै नेपालको राष्ट्रियतालाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ। र राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ। म सम्पूर्ण साथीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी विभिन्न प्रतिक्रिया सुनिरहेका छौँ। राष्ट्रपतिज्यूले संविधान मिच्नुभयो, राष्ट्रपतिज्यूले संविधान विरोधी गतिविधि गर्नुभयो। यो प्रतिक्रिया आज मात्र होइन, हिजो नेकपा एमालेको लोकप्रिय सरकारलाई ढालिरहँदा, निर्वाचित संसदलाई निस्तेज बनाइरहँदा हामीले संसद विघटन गरेर नयाँ निर्वाचनको म्यान्डेट लिने कुरामा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीको हैसियतले कदम चाल्दा पनि हामीमाथि यस्ता आरोप लागेका थिए। मूलभूत रूपमा नेकपा एमालेको अध्यक्षले प्रतिगमनतर्फ मुलुकलाई लैजानुभयो भन्ने आरोप लागेको थियो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, नयाँ म्यान्डेट लिने कुरा, नेपाली जनताको बिचमा जाने कुरा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जनताले आफूले चुनेको जनप्रतिनिधिहरू निस्तेज भए, निष्क्रिय भएर काम गर्न सकेनन् भने नयाँ जनप्रतिनिधि पठाउन चाहन्छन्। त्यो प्रक्रियालाई एमाले सहजीकरण गरे बापत, केपी ओलीज्यूले सहजीकरण गरे बापत त्यसलाई प्रतिगमन भन्छन् भने हिजो संसद विघटन गरेर आफ्नो इच्छा पुरा गर्ने गिरिजाप्रसाद कोइराला अथवा शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा अन्य नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने हिजो तपाईँहरूले गरेको कदम त्यो मजुरको प्वास जस्तो थियो, आज एमाले गरेको कदमलाई सुँगुरको धुलो जस्तो व्याख्या गर्नुहुन्छ भने यो तपाईँहरूको कुव्याख्या हो। जनतामा जाने कुरा जहिले पनि अग्रगामी कुरा हुन्छ, त्यो प्रतिगामी कुरा हुँदैन। कम्युनिस्ट पार्टीको सरकार ढालेर, प्रगतिशील सरकार ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई बाधा हालेर काङ्ग्रेसको पुच्छर भनेर प्रचण्ड र माधव नेपाल हिँड्ने कुरालाई अग्रगामी कसैले भन्छ भने यो इतिहासले गम्भीर समीक्षा गर्नेछ। अग्रगामी उनीहरू होइनन्, अग्रगामी नेकपा एमाले हो र गठबन्धन प्रतिगामी हो भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आज राष्ट्रपतिज्यूले गर्नुभएको कदमलाई संवैधानिक भएन भनेर कसैले भन्छ भने म स्मरण गर्न चाहन्छु, हिजो राष्ट्रपति रामवरण यादव हुँदा माओवादीको उदण्ड सरकार यो धरतीमा थियो र त्यो प्रचण्डको उदण्डता स्वरूप तत्कालीन सेनापति रुकमाङ्गत कटुवाललाई उहाँले बर्खास्त गर्नुभएको थियो। त्यतिखेर हामी लोकतन्त्रवादी शक्तिहरू, हामी संविधानवादी शक्तिहरू, हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरूले त्यतिखेर सम्माननीय राष्ट्रपति रामवरण यादवजीलाई भनेका थियौँ, यो प्रचण्डको तानाशाही लाद्ने शैली हो, प्रचण्डको अधिनायकवादी लाद्ने शैली हो। त्यही भएर सेनापति रुकमाङ्गत कटुवाललाई हामी सबैले संरक्षण गर्नुपर्छ, उहाँलाई बर्खास्त गर्ने कुनै पनि हालतमा यो कुरा स्वीकार्य हुँदैन। रामवरण यादवजीलाई अगाडि बढ्नुहोस् भनेर हामीले भनेका थियौँ। त्यसो भनिरहँदा उहाँले सायद त्यो कदम नचालेको थियो भने आज प्रचण्डको अधिनायकवाद यो मुलुकमा हाबी भइरहेको हुन्थ्यो होला। आज हामी देखिरहेका छौँ काङ्ग्रेसका केही सांसदहरूले राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने भन्ने ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ। आज यो धरतीमा संसदको कार्यकाल सकिएको छ। कतिपय काङ्ग्रेसकी षड्यन्त्रहरू, गठबन्धनको षड्यन्त्रका कारणले अस्ति बडो षड्यन्त्रकारी भाषा प्रयोग भयो सभामुख अग्निप्रसाद सापकोटाबाट, जो शेरबहादुर देउवाको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्, प्रचण्डको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्। उनले अस्ति बडो बैठकका साथ भने हामीले हिउँदे के अरे यो अधिवेशनको अन्त्य गरेका हौँ, पर्खे अधिवेशनको अवधि छ भन्ने दोहोरो अर्थ लाग्ने ढङ्गको दुई जिब्रे ढङ्गले अस्ति सदनको अधिवेशन टुङ्ग्याए। त्यसको पछाडि दुईटा कारण थियो। एउटा, राष्ट्रपतिज्यूले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्न, त्यस पछाडि पनि मरेको संसद जिउँदो छ भनेर उहाँलाई महाभियोग लगाउने। दोस्रो उहाँहरूको उद्देश्य थियो शिथिल भएको न्यायालय जहाँ चोलेन्द्र शमशेरले उहाँहरूलाई जीवन दान दिएर सरकार परामदेशबाट जोगाइदिनु भयो, तिनै चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रक्रिया 6 महिनाभित्र नटुङ्ग्याएर चोलेन्द्र शमशेरलाई घेराबन्दी र नाकाबन्दी गरेर राख्ने उहाँहरूको प्रयत्नलाई सफल बनाउनको लागि यो षड्यन्त्र गरिएको थियो। यो षड्यन्त्र हामी कहिले पनि सफल हुन दिने छैनौँ र मरेको सदनलाई मुर्कट्टा बनाएर फेरि कुनै षड्यन्त्र र हरकत हुन्छ भने सावधान काङ्ग्रेसका नेताहरू, यसको मूल्य तपाईँहरूले गम्भीर ढङ्गले चुकाउनु पर्नेछ। यसको विरुद्ध आम राष्ट्रवादी शक्तिहरू समुदाय र नेकपा एमालेको सुन्न पङ्क्ति लाग्नेछ अनि राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने तपाईँहरूसँग कुनै नैतिक अधिकार छैन। आज अभियोग र महाभियोगका अनेक श्रृङ्खलाहरू पार गरेर आएका अर्थमन्त्री तपाईँसँग छन्, प्रधानमन्त्री तपाईँसँग छन्, भाउजूको सरकार भनेर चिनिएको भाउजू तपाईँसँग छन्। तपाईँको हिम्मत छ र सक्नुहुन्छ भने शेरबहादुर देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, आरजू देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, प्रचण्ड विरुद्ध महाभियोग लगाउनुहोस्, अनि त्यसै गरी वर्षमा के अरे जनार्दन शर्माका विरुद्ध महाभियोग लगाउनुहोस्। हामीले सुन्यौँ प्रचण्डले भनेछन् राष्ट्रपतिज्यूले राजीनामा दिनुपर्छ। प्रचण्ड कमरेड, राष्ट्रपतिज्यूको राजीनामा माग्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। जब सम्मान्य राष्ट्रपति निर्वाचित हुनुभयो उहाँमाथि तपाईँले निरन्तर र निर्मम ढङ्गले प्रहार गरिरहनु भएको छ। सम्मान्य राष्ट्रपतिको ब्याकग्राउन्ड हिजो एमालेसँग जोडिएको थियो भन्ने ढङ्गले तपाईँले आक्रमण गर्नुभएको हो भने भोलिको दिनमा अरू कुनै दलसँग जोडिएको राष्ट्रपति आउँदा अरू दलले तपाईँलाई आक्रमण गर्ने कि नगर्ने। सम्मान्य राष्ट्रपतिज्यू, महिला आन्दोलनको एउटा इतिहास हो भन्ने ढङ्गले तपाईँहरूले उहाँहरूमाथि अपमान गर्नुभएको हो भने तमाम महिलाहरूले तपाईँहरूको विरुद्ध अब त्यो खालको गतिविधि गर्ने कि नगर्ने, तपाईँहरूलाई त्यसको जवाफ दिने कि नदिने, यो कुरा तपाईँले सोध्न आवश्यक छ। अनुरोध गर्न चाहन्छु, प्रचण्ड कमरेड, राष्ट्रपतिको राजीनामा मागेर पानीमाथिको ओभानो नबन्नुहोस्। आगामी निर्वाचनमा काङ्ग्रेसको पुच्छर समातेर बैतडी तर्दै हुनुहुन्छ प्रचण्ड, माधव नेपाल भने एउटा लोभी बिरालो हुन्छ अनि घरबेटीले मासु भात खाइरहेको हुन्छ। त्यो बिरालोले मासु भात खान खुब रहर लाग्छ, तर मालिकसँग मागेर पनि खान सक्दैन, थालको भात झिकेर पनि खान सक्दैन। अनि त्यो लोभी बिरालो मालिकको भात मासु भात मुछेको छ भने त्यता रियाल चुहाएर हेर्छ, मालिकले हात उठाउँछ हाततिर हेर्छ, मालिकले भात मुखा लान्छ त्यही मुखा हेर्छ, अनि मालिकले भात दिँदा घुटुक्क निल्छ, अनि फेरि मालिकले हात पुछे फेरि त्यो थालतिर हात हेर्छ। आज प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, शेरबहादुर देउवाले आगामी निर्वाचनमा कति सिट दिन्छ भनेर त्यही लोभी बिरालोले हेरे जस्तो रियाल काटेर थुक काटेर देउवाको पछि लागिरहेका छन्। आज उनीहरूले एमालेलाई धम्काइरहेका छन्, आज उनीहरूले राष्ट्रपतिको कदमको विरोध गरिरहेका छन्। मलाई लाग्छ कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। यो कुरामा तपाईँ तमाम युवा साथीहरूलाई सचेत ढङ्गले म लाग्नको लागि अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकका सन्दर्भमा हाम्रा धेरै गम्भीर असहमतिहरू छन्, तर थोरै मात्रामा मात्र हामीले त्यसलाई अभिव्यक्ति गरेका छौँ, त्यसलाई थोरै मात्र हामीले त्यसलाई सर्ट लिस्टमा राखेका छौँ। विशेष गरेर सम्माननीय राष्ट्रपतिज्यूले 8वटा बुँदा प्रकट गरेर पठाउनु भयो, फेरि यसलाई विचार गरोस् भनेर सङ्घीय सांसदमा पठाउनु भयो। तर त्यो प्रतिनिधि सभाको विषय बनेन, त्यो राष्ट्रिय सभाको विषय बनेन। राष्ट्रपतिज्यूलाई च्यालेन्ज दिने गरेर बन्द कोठामा 5 दलीय गठबन्धनले त्यसको विरुद्ध च्यालेन्ज गर्यो। हामीले के भन्यौँ भने हाम्रा विदेशी चेलीहरू विवाह गरेर आउँदा नागरिकता दिने प्रावधान संसारको कुनै मुलुकमा पनि छैन। हाम्रो मित्र राष्ट्र भारतमा पनि छैन, भुटानमा पनि छैन, बङ्गलादेशमा पनि छैन, चाइनामा पनि छैन, अमेरिकामा पनि छैन। त्यस पछाडि प्रचण्ड कुनै राष्ट्रिय सभा र समानुपातिक प्रणालीको कोही सांसदहरूलाई राजीनामा दिलाएर सदनभित्र प्रवेश गर्नेछन्। यति कुरा हामीले बुझेका छौँ। त्यही भएर यो निर्वाचनमा नेकपा एमाले, राष्ट्रिय युवा सङ्घ नेपाल र राष्ट्रवादी शक्तिहरू बडो सशक्त ढङ्गले हामी लागेका छौँ। सबै साथीहरूलाई बडो सशक्त ढङ्गले लाग्न म अनुरोध गर्न चाहन्छु। हामी ध्वंसबाट होइन, निर्माणबाट, हामी सिर्जनाबाट, हामी जनताको सेवाबाट, हामी पछाडि परेको वर्ग र समुदायको सहयोग गरेर सेवा गरेर हामी निर्माणको अभियानलाई अगाडि बढाएर हामी पीडितहरू, दलितहरू, पछाडि परेको वर्गको आँसु पुस्दै हामी यो अभियान चलाएर यो निर्वाचनमा जानेछौँ। विगतमा जसरी हामीले समृद्ध नेपाल र सुखी नेपालीको अभियानको नेतृत्व गरेका छौँ, भोलिका दिनमा पनि हामी त्यस्तो गरेर जानेछौँ। त्यसो गरिरहँदा विभिन्न शक्तिहरू जो हाम्रा विरुद्ध लागेका छन्, कोही सोसियल मिडियाको माध्यमबाट एमाले खुइलाउन लागेका छन्, कोही फेक आइडी बनाएर वार रुम बनाएर लागेका छन्। मैले यसपालि मात्र मेरो फेसबुकमा एउटा सफ्टवेयर अपलोड गरेर हेरेँ, मलाई गाली गर्ने मान्छेहरू 8100 फेक आइडीवालाहरू रहेछन्। त्यो मध्ये एउटा फन्टुसले एक मिनटमा 12 चोटि गाली गर्दो रहेछ। त्यो मलाई गाली गर्ने फन्टुस पनि त्यही हो, शेरबहादुरले जुत्ताको माला लाएर फोटो हाल्ने फन्टुस पनि त्यही हो, प्रचण्डले कुकुरको आची खुवाएको फोटो हाल्ने मान्छे पनि त्यही हो, केपी ओलीको कट्टु खोलेको फोटो राख्ने मान्छे पनि त्यही हो। यस्तो फेक आइडी गरेर साइबर क्राइमलाई प्रभावित गरेर हिँडिरहेका यी अपराधिक शक्तिहरूलाई तल लगाउने जिम्मा पनि राष्ट्रिय युवा सङ्घ नेपालको हो। र तपाईँहरूले साइबर सर्कल निर्माण गरेर, युथ फोर्स निर्माण गरेर राष्ट्रवादी शक्तिहरूलाई जुन ढङ्गले खुइलाउने ढङ्गले आपराधिक शक्तिहरू साइबर क्राइमबाट प्रभावित शक्तिहरू लागेका छन्, तिनीहरूलाई पनि तल लगाउनको लागि म हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई यो छोटो समयको एक खालको सांकेतिक आन्दोलन राष्ट्रपतिज्यूको कदमलाई समर्थनमा निकालेको जुलुसमा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आवश्यकता पर्यो भने आन्दोलनको आँधीबेरी ल्याउनको निमित्त तपाईँहरू सबै तयार हुनुहोस्। यो एउटा वार्मअप मात्र हो, साँच्चीकै खेल भोलि आवश्यक पर्यो भने हामी देखाउनेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै आफ्ना भरियाहरू टुङ्ग्याएँ। हस्, धन्यवाद, अभिवादन।